पवित्र धार्मिक स्थल देवघाटमा त्रिकोणात्मक पुल निर्माणका लागि डीपीआर सर्वे भएको छ। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका बेला पुल निर्माणका लागि कागजी प्रक्रिया अगाडि बढाएपछि यति बेला धमाधम सर्वे भइरहेको हो। विगत केही महिना अगाडि पुल निर्माणको पूर्व सम्भाव्यता अध्ययनका लागि 5 जनाको प्राविधिक टोलीले देवघाटमा सर्वे समेत गरेको थियो। त्यही टोलीले दिएको रिपोर्टका आधारमा अहिले डीपीआर सर्वे भइरहेको छ। एकै पटकमा त्रिशुली र काली गङ्गाजी तर्न मिल्ने र एउटै पुलबाट चितवन, नवलपरासी र तनहुँ जान मिल्ने गरी देवघाटको बेडी सङ्गममा पुल निर्माणका लागि काम थालनी गर्न लागि हो। आर्थिक वर्ष 73-74 को वार्षिक कार्यक्रममा त्रिकोणात्मक पुलको सर्वे र डिजाइन गर्ने तय भएकोले सोही कार्यक्रम अनुरूप 5 जनाको टोली पूर्व सम्भाव्यता अध्ययन गरी त्यसले दिएको रिपोर्टका आधारमा डीपीआर सर्वे सुरु भई कामको प्रक्रिया अगाडि बढेको देवघाट क्षेत्र विकास समितिका अध्यक्ष टङ्कनाथ पौडेलले बताउनुभयो। पहिलो चरणको काम अन्तर्गत पुल कस्तो बनाउने भन्ने बारेमा प्राविधिक जटिलताहरू र भूबनोट कस्तो छ भनी कति लम्बाइको बनाउन सकिन्छ भन्ने बारेमा अध्ययन भइरहेको थियो। जुन रिपोर्टलाई आधार मानी अहिले कन्सल्टेन्टले डीपीआर सर्वे गरिरहेको छ। डीपीआरलाई आधार मानी पुल निर्माणका लागि टेन्डर आह्वान गरी 3 वर्षभित्र निर्माण कार्य पुरा गरिने सस्पेन्सन ब्रिज डिभिजन कार्यालय काठमाडौँले जनाएको छ। यो पुल निर्माण भएसँगै एसियाकै नमुना पुल भन्ने र देशले नै गौरव गर्न लायक पुल निर्माण हुने बताइएको छ। करिब 35 देखि 40 करोडको लागतमा पुल बन्ने देवघाट क्षेत्र विकास समितिका अध्यक्ष पौडेल बताउनुहुन्छ। नदीको बीचमा एउटा पिल्लर खडा गरेर भ्यू टावर सहितको पुल निर्माण गरिनेछ, जो एसियाकै नमुना बन्ने दावी समेत गरिएको छ।